टाउकोमा बम हान्ने र टाउको मूल्य तोक्नेहरू अझै सरकारमा छन्। जनयुद्ध दिवसमा ओलीको कटाक्ष, हिंसा मचाउनेहरू शासक भइसक्दा समेत पीडितलाई न्याय नदिएको आरोप। ज्ञानेन्द्रले धोका दिएपछि आफै राजाको शैलीमा देखिए दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई पार्टीमा भित्राउन राप्रपाले थाल्यो पहल। प्रसाई र राप्रपाको एकै एजेन्डा। सूर्यदर्शन सहकारी प्रकरणमा भट्टराई पूपक्षका लागि कारागार चलान। प्रचण्डद्वारा मस्यौदा विधान पेश। प्रत्यक्ष निर्वाचन मार्फत कमिटी चयन गर्ने प्रस्ताव। जीवित श्रीमानको मृत्यु भएको भनी भत्ता बुझ्ने महिला र मृत्यु दर्ता गरिदिने वडा सचिव भ्रष्टाचारमा दोषी ठहर। कञ्चनपुरमा सामाजिक विकास मन्त्री साउदको पुतला जलाइयो। कान्ति बाल अस्पतालको फोहोर संकलनमा काठमाडौँ महानगरको रोक। हचुवामा अस्थायी र करार कर्मचारी नहटाउनु राष्ट्रिय सतर्कता केन्द्रको निर्देशन। संक्रमणकालीन न्यायलाई राजनीतिक लेनदेनको मुद्दा बनाउनु हुँदैन, नेता कोइरालाको धारणा। ललिता निवास जग्गा सम्बन्धी मुद्दाको सुनवाई सकियो, आज फैसला सुनाउने तयारी। प्रवासका चलचित्रकर्मीलाई भुवन केसीको सुझाव, बजारको अध्ययन गरेर मात्र लगानी गर्नुहोस्। शरणार्थी शिविरमा 8 महिने शिशुको हत्या, एकजना पक्राउ। युए लैजान लागेको अवस्थामा अवैध मुद्रासहित एक युवती पक्राउ। डडेलधुरामा एक बालिका पटक पटक बलात्कृत, पीडित बालिकाले डर धम्कीका कारण घटनाबारे कसैलाई नभनेको प्रहरीको भनाई। उद्योग परिसंघले गर्यो चिनिया राजदूतसँग छलफल, लगानी सम्मेलनका लागि निम्ता। किसान आन्दोलन प्रकरणमा दिल्लीमा तनावग्रस्त स्थिति। पाकिस्तानमा इमरान खानको पीटीआईले पनि गर्यो सत्तामा दाबी। र अन्त्यमा बच्चा जन्मिएको केही महिनामै अर्को गर्भ रह्यो भने के गर्ने, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। टाउकोमा बम हान्ने र टाउको मूल्य तोक्नेहरू सँगै सरकारमा छन्। जनयुद्ध दिवसमा ओलीको कटाक्ष, हिंसा मचाउनेहरू शासक भइसक्दा समेत पीडितलाई न्याय नदिएको आरोप। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्ध प्रधानमन्त्री पद र सत्ताका लागि मात्रै भएको आरोप लगाएका छन्। उनले टाउकोमा बम हान्ने र टाउको मूल्य तोक्नेहरू अहिले सँगै सरकारमा रहेको समेत कटाक्ष गरेका छन्। काठमाडौँमा आयोजित मानव अधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले पछिल्ला गतिविधिहरू हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नका लागि मात्रै भएको स्पष्ट हुने बताएका छन्। उनले राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा मात्रै जनयुद्ध भएको बताएका छन्। ओलीले सत्ता र प्रधानमन्त्रीका लागि 17,000 मानिस मार्नुपर्ने भन्दै प्रश्न गरेका छन्। हामीले साह्रै जटिल अवस्था पार गरेर आयौं। एउटा त हिंसात्मक द्वन्द्व भयो, हिंसा किन र के का लागि भयो त्यसको पुष्टि कसैले गर्न सकेको छैन। उनले भने 17,000 मानिस मारिए, मानव अधिकारको भयावह उल्लङ्घन भयो। मारिने 17,000को कुरा बेग्लै हो, धेरै घाइते अशक्त भए, अहिले शरीरमा गोली बोकेर हिँडेका छन्। राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा चलिएको सत्ता रहेछ, जम्मा जम्मी सत्ता सरकार रहेछ, संसद रहेछ, चाहिएको त प्रधानमन्त्री नै रहेछ, अनि त्यसका लागि यत्रो मान्छे मार्नुपर्ने उनको भनाइरहेको छ। अध्यक्ष ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून 18 वर्षसम्म नटुङ्गिनु विडम्बना भएको बताएका छन्। उनले हिंसा मचाउनेहरू सरकारमा पुगेर शासक भइसक्दा समेत पीडितलाई पीडामै राख्नु कतिसम्मको न्यायसंगत हो उनले भने। पीडितलाई पीडामै राखेर हिंसा मचाउनेहरू सरकारमा उहिले नै गइसके उनले भने। 18 वर्ष अघि शासक भइसके, पीडित जस्ताको तस्तै। डेमोक्रेसी कांग्रेसलाई आयो अहिले देख्यो, तर सघाइते अपाङ्गलाई आएन। हामी संक्रमणकालीन न्यायका कुरा किन उपलब्ध गराउँदैनौ? राज्यको तर्फबाट मानव अधिकार उल्लङ्घन गर्नेहरू, हिंसा मचाउनेहरू, विद्रोही भनिनेहरू पनि सरकारमा नै छन्। दुईवटै सरकारमा बसेर शासक भएका छन्, किन टुङ्गिँदैन? किन पीडितले नपाउने, टाउकोमा बम हानेर टाउको मूल्य तोक्नेहरूसँगै सरकारमा छन्, मिलेका छन् त लडाईँ केका लागि, दुई दुई वर्ष प्रधानमन्त्रीका लागि नै रहेछ उनले भनेका छन्। उनले एमाले संक्रमणकालीन न्यायलाई सकेसम्म छिट्टो टुङ्गाउनु पर्ने पक्षमा रहेको उनको भनाइ छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आफ्नो प्रथम वार्षिकोत्सव तामझामका साथ मनाएको छ। काठमाडौँको भिडकुटी मण्डपमा विशेष कार्यक्रम आयोजना गरेर प्रथम वार्षिकोत्सव मनाइएको हो। उक्त कार्यक्रममा देशका विभिन्न ठाउँबाट समर्थकहरूको उपस्थिति थियो। प्रसाईले हिजोको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक अभिनन्दनमा सहभागी भइदिन आग्रह गर्दै बिन्ती पत्र समेत चढाएका थिए। तर प्रसाईको कार्यक्रम छल्न ज्ञानेन्द्र सपरिवार चितवनतर्फ लागे। त्यस्तै उनले राजा र हिन्दू राष्ट्रको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि सहयोगको अपेक्षा राखेका थिए। राजा र राप्रपा दुवैबाट असहयोग भएपछि प्रसाईले हिजोको कार्यक्रम तामझामसहित गरेर आफै राजसी शैलीमा प्रस्तुत भएका थिए। प्रसाई लग्जरियस गाडीमा सवार थिए। उनका समर्थकहरूले उनलाई मानव साङ्लो बनाएर सुरक्षा दिँदै भिडकुटी मण्डपको कार्यक्रम स्थलमा प्रवेश गराएका थिए। उनले गाडीबाटै आफ्ना समर्थकलाई हात हल्लाएर हौसला प्रदान गरेका थिए। त्यस्तै परेवा उडाएर उनले कार्यक्रमको सुरुवात गरेका थिए। प्रसाईले यसअघि गत मक्सिर 7 गते बल्खुमा शक्ति प्रदर्शन गरेका थिए। उक्त समयमा देशका विभिन्न स्थानबाट 10 देखि 12 हजारका समर्थकहरू सहभागी भएको सुरक्षा निकायको आकलन थियो। हिजोको कार्यक्रममा भने समर्थकहरूको सहभागिता पहिलाको जस्तो रहेन। लगभग 2500 देखि 3000 समर्थकहरू सहभागी भएको आकलन गरिएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा अभियान सञ्चालन गर्दै आएका दुर्गा प्रसाईलाई पार्टीमा भित्राउन पहल थालेको छ। राप्रपाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा संयोजक रहेको प्रसाईसँग वार्ता गर्न पहल थालेको हो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार प्रसाईसँग एकताका लागि संवाद गर्न महामन्त्री धवल शमशेर राणा र उपाध्यक्ष हेमजङ गुरुङलाई जिम्मेवारी दिएको छ। उनीहरूले प्रसाईसँग वार्ता गरेर पार्टीमा भित्राउन प्रयास गर्नेछन्। श्रेष्ठले प्रसाईको तर्फबाट पनि संवादका लागि समिति बनेपछि छलफलले तीव्रता पाउने बताएका छन्। श्रेष्ठका अनुसार प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँग भेट गरेका थिए। सो भेटमा मिलेर आन्दोलन गर्न तथा मंगलबार तय भएको पार्टीको कार्यक्रममा सहभागी हुन निम्ता दिएका थिए। तर लिङदेनले प्रसाईको निम्ता भने स्वीकारेका थिएनन्। यद्यपि आगामी दिनमा पार्टी एकता नै गरेर जाने बारेमा सकारात्मक कुरा भएपछि राप्रपाको तर्फबाट दुई सदस्यीय समिति बनेको बताइएको छ। प्रसाई र राप्रपाको एकै एजेन्डा भए पनि विगतमा राप्रपाले प्रसाईले गरेको आन्दोलनमा संस्थागत साथ दिएको थिएन। राप्रपामा राजेन्द्र लिङदेन बाहेकका कैयौं पदाधिकारीहरू प्रसाईको अभियानमा नरम देखिन्छन्। विशेष गरी धवल शमशेर राणा लगायतका नेताहरूले प्रसाईको आन्दोलनमा पार्टीले साथ दिनुपर्ने र सबै एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउँदै आएका छन्। सूर्यदर्शन सहकारी सञ्चालक समितिका सदस्य प्रमोद भट्टराईलाई जिल्ला अदालत कास्कीले पुपक्षका लागि कारागार पठाएको छ। न्यायाधीश रामचन्द्र शर्माको एकल इजलासले भट्टराईलाई पुपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। सुनसरी जिल्ला इन्द्रुवा नगरपालिका 5 घर भएका भट्टराईलाई काठमाडौँ प्रहरीको सहयोगमा बिहिबार पक्राउ गरिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको समन्वयमा गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ परेका उनलाई शुक्रबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। यससँगै सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ पर्नेको संख्या 5 पुगेको छ। यसअघि सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक समितिका सदस्य द्वय शिवबहादुर गुरुङ, महेन्द्र भोटे, भविश्वर अर्याल पक्राउ परिसकेका छन्। उनीहरू पनि पुपक्षका लागि थुनामै छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीबी राईसहित 19 जनालाई पक्राउ पूर्जी जारी गरेको थियो। राईसहित 14 जना अझै फरार छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचन मार्फत सबै कमिटिहरू निर्माण गर्ने प्रस्ताव गरेका छन्। मंगलबारदेखि राजधानीको प्रज्ञा भवनमा सुरु भएको माओवादी केन्द्रको विधान अधिवेशनमा मस्यौदा विधानबारे सामान्य ब्रिफिङ र मस्यौदा प्रस्ताव पेश गर्दै प्रचण्डले प्रत्यक्ष निर्वाचन मार्फत नै स्थानीय तहदेखि केन्द्रीय कमिटिसम्म चयन गर्ने विषय उठाउँदै आएकोले यसबारे टुङ्गो लगाउने विषयमा हाललाई नै दिएको बताएका छन्। तर अहिलेको परिस्थितिमा प्रत्यक्ष निर्वाचित कमिटी नै हितकार हुन सक्ने आफूलाई पनि लागेको प्रचण्डको भनाइ थियो। यसो भन्दै गर्दा जनवादी अभ्यास पनि भुल्न भने नहुने उनले भनेका छन्। केन्द्रीय समिति र विभिन्न स्तरको समितिको निर्वाचन कसरी गर्ने र कस्तो अपनाउने भन्नेमा बहस चलेको छ। प्रचण्डले अधिवेशनलाई सम्बोधन गर्दै भने, अनुभवले के देखायो भने सबै स्तरको निर्वाचन प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नै गर्नुपर्छ। स्थानीय प्रदेश र केन्द्रीय तहको पनि प्रत्यक्ष गर्नुपर्ने हुन्छ। साथसाथै समावेशी प्रतिनिधित्व भने न्यायोचित हुने गरी गर्नुपर्ने उनको भनाइ छ। यस्तै केन्द्रीय समिति निर्वाचित गरिसकेपछि पनि केही निश्चित प्रतिशत कोटा राख्ने कुरा पदाधिकारी बैठकमा पनि भएको र सो अनुसार 10% सहवरणको प्रावधान राख्ने उनको प्रस्ताव थियो। यसबारे अन्तिम टुङ्गो लगाउने जिम्मा भने विधान अधिवेशन हल्ला नै दिएको बताइएको छ। यस्तै केन्द्रीय समितिले पदाधिकारी चुन्ने पनि उनले प्रस्ताव गरेका छन्। प्रचण्डले जनवादी केन्द्रीयता कम्युनिस्ट पार्टीको संगठनात्मक सिद्धान्त भएको भन्दै जनवादी केन्द्रीयताको व्याख्यामा अझ बढी स्पष्ट हुन जरुरी रहेको बताएका छन्। यो ठूलो विषय छ, विचार र संस्कारसँग पनि सम्बन्धित कुरा हो, उनको भनाइ थियो। श्रीमान जीवित छँदाछँदै मृत्यु भएको भनी मृत्यु दर्ता प्रमाणपत्र बनाएर भत्ता बुझ्ने महिला र मृत्यु दर्ता तयार पारी भत्ता दिने वडा सचिव भ्रष्टाचारको दोषी ठहर भएका छन्। विशेष अदालतले रामेछापको मन्थली 3 का तत्कालीन वडा अध्यक्ष शिवकुमार महतोलाई दोषी ठहर गरेको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार न्यायाधीशहरू टेकनारायण कुँवर, तेजा नारायण सिंह राई र मुररी बाबु श्रेष्ठको इजलासले भत्ता दिने वडाध्यक्ष महतो र भत्ता लिने निर्मला खत्रीलाई दोषी ठहर गरेको हो। अदालतले वडा सचिव महतो र भत्ता लिने निर्मला खत्रीलाई झनै 3 महिना कैद र 10,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको हो। कञ्चनपुर स्थित विद्यार्थी संगठनहरूले सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री झपट साउदको पुतला जलाएका छन्। सामाजिक विकास मन्त्रालय तथा मन्त्रीका कारण कञ्चनपुरका राहुल नेपालीले चिकित्सा शिक्षा अध्ययन गर्न नपाएको आरोप लगाउँदै विद्यार्थीहरूले पुतला दहन गरेका हुन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य वासुदेव नेउपानेले नेपाल चिकित्सा शिक्षा आयोगले कार्तिक 18 गते लिएको प्रवेश परीक्षामा राहुल नेपाली उत्तीर्ण भएका भए पनि सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयका कारण भर्ना छुटेको बताए। विद्यार्थी संगठनहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा सुदूरपश्चिम सरकारले एमबीबीएस अध्ययनका लागि वितरण गर्दै आएको छात्रवृत्तिमा राहुलको नाम समावेश भए पनि मन्त्रालयको बेवास्ता र गैर जिम्मेवारीपनको कारण जारी गरेको अन्यलपूर्ण पत्रले भर्नाबाट अलग भएको दावी गरेका छन्। उनीहरूले एमबीबीएस भर्नाको सुनिश्चितता नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। काठमाडौँ महानगरपालिकाले कान्ति बाल अस्पतालको फोहोर संकलन तथा ढुवानीमा रोक लगाएको छ। महानगरपालिकाले अर्को व्यवस्था नहुन्जेलसम्मका लागि कान्ति बाल अस्पतालको फोहोर नउठाउने भएको हो। महानगरपालिकाकी उपप्रमुख एवं अनुगमन समितिकी संयोजक सुनिता डंगोलले फोहोर उठाउन नसकिने अस्पताललाई जानकारी गराएकी हुन्। उनको नेतृत्वमा अस्पतालको फोहोर व्यवस्थापन अभ्यास हेर्दा फोहोरको वर्गीकरण र ढुवानी पूर्व तयारीमा कमजोरी देखिएपछि फोहोर उठाउन नसकिने अस्पताललाई जानकारी दिएको हो। अरूलाई नमुना भएर देखाउनु पर्ने अस्पतालहरू आफैले कमजोरी गरेको देखियो। अस्पतालमा फोहोर छुट्याउन बाल्टिन राखिएको देखियो, तर हरेक बाल्टिनमा सबै खालको फोहोर मिसाइएको थियो। यो गलत प्रक्रिया हो, उपप्रमुख डंगोलले भने। रोग उपचार गर्न आउने ठाउँ नै रोगको उत्पादन स्थल बन्नु हुँदैन। यसलाई व्यवस्थापन गर्ने दायित्व महानगरपालिका एक्लैको होइन, अस्पतालहरूले पनि आफूलाई स्वच्छ र स्वास्थ्य सेवा प्रवाह भएको परिणत गर्नुपर्छ, उनले भनेकी छिन्। वातावरण व्यवस्थापन विभागका प्रमुख रबिन मान श्रेष्ठले पनि फरक प्रकृतिको फोहोर राख्न रंग संकेतको पालना भएको नपाइएको बताएका छन्। यसबाट हानिकारक फोहोर अस्पताल बाहिर आउने खतरा देखिएपछि अस्पतालको फोहोर संकलन र ढुवानीमा रोक लगाउनु पर्ने अवस्था आएको हो। स्रोतमा फोहोर छुट्टिएको हानिकारक फोहोरहरूलाई निर्मलीकरण गरिएको, निर्मलीकरण भएपछिको फोहोर पनि पुनः प्रयोग हुन सक्ने र नसक्ने प्रकृतिमा छुट्टिएको यकिन नहुन्जेल फोहोर उठाउँदैनौ, उनले भने। अस्पतालले हानिकारक फोहोर निर्मलीकरण गर्नका लागि उपकरण जडान गरेको छ। यसको प्रभावकारी उपयोगका लागि स्रोतबाट वर्गीकरण प्रभावकारी बनाउनु पनि टोलीले सुझाव दिएको छ। राष्ट्रिय सतर्कता केन्द्रले करार तथा अस्थायी कर्मचारीलाई हचुवाको भरमा नहटाउन तीनै तहका सरकारलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत निर्देशन दिएको छ। केन्द्रका उपसचिव हिरामणि सुवेदीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै राष्ट्रिय सतर्कता केन्द्र नियमावली 2065 को नियम 5(3) बमोजिम प्रधानमन्त्री स्तरबाट भएको निर्णय कार्यान्वयन गर्न तीनै तहका सरकारलाई भनेको हो। प्रचलित कानूनमा व्यवस्था भएमा बाहेक व्यक्तिगत पूर्वाग्रह राखी हचुवाको भरमा कुनै पनि करार अस्थायी कर्मचारीलाई सेवाबाट हटाउने कार्य नगर्न नगराउन संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहका कार्यालयहरूलाई लेखी पठाउन राष्ट्रिय सतर्कता केन्द्र नियमावली 2065 को नियम 7(3) बमोजिम त्यहाँ मन्त्रालयलाई निर्देशन दिने भनी मिति 2080 10 महिना 29 को निर्णय भएकोले सोही बमोजिम कार्यान्वयनका लागि अनुरोध छ, केन्द्रले भनेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संक्रमणकालीन न्यायलाई राजनीतिक लेनदेनको मुद्दा बनाउनु नहुने बताएका छन्। काठमाडौँमा आयोजित मानव अधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संक्रमणकालीन न्यायको विषय गम्भीर भएकाले राजनीतिक मुद्दा बनाउनु नहुने बताएका छन्। उनले सर्वोच्च अदालतले दिएको निर्देशक मानव अधिकार आयोगको निर्देशनलाई मध्यनजर राखेर संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून बनाउनु पर्नेमा जोड दिए। उनले पीडितलाई मर्का पर्ने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून बनाउनु नहुने बताएका छन्। नेता कोइरालाले राजनीतिक मुद्दा बनाएर पास गर्दा संसदबाट पास भए पनि अन्तर्राष्ट्रिय स्तरमा देशको छवि नरहने भन्दै संक्रमणकालीन न्याय पीडित मैत्री बनाउनु पर्ने बताएका छन्। ललिता निवास जग्गा घोटाला प्रकरणको मुद्दामा सुनवाई सकिएको छ। माघ 2 गतेदेखि निरन्तर सुनवाई भएको सो मुद्दाको सुनवाई हिजो सकिएको हो। आज फैसला सुनाउने तयारी रहेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। यसअघि जिल्ला अदालत काठमाडौँले ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 17 जनालाई धरौटीमा छाडेको थियो। गुरुङसँग अदालतले 2 करोड 46 लाख रुपियाँ धरौटी समेत माग गरेको थियो। चलचित्र विकास बोर्ड अध्यक्ष भुवन केसीले प्रवासमा बस्ने चलचित्रकर्मीलाई नेपाली चलचित्रको बजारको अध्ययन गरेर मात्र लगानी गर्न सुझाव दिएका छन्। विदेशबाट फिल्म प्रदर्शनका लागि हल नपाएको गुनासो आफूले धेरै सुन्ने गरेको उनको भनाइ थियो। विदेशमा बस्नेले चलचित्र बनाउनु भन्दा अगाडि कसरी बनाउने, किन बनाउने र कसरी चलाउने भन्ने ज्ञान हुनुपर्छ, केसीले भने। नेपालमा कतिवटा हल छ, नेपाली चलचित्रको मार्केट कति हो, दर्शकले कस्तो चलचित्र रुचाउँछन्, त्यसलाई पनि अध्ययन गरेर चलचित्र बनाउनु पर्छ। चलचित्रलाई मनोरञ्जनको साधनको रूपमा मात्र लिने नहुने तर्क केसीले राखेका छन्। नेसनल डल्फी काउन्सिल नेपालले बेलायतको लन्डनमा आयोजना गरेको नेपाली चलचित्रको 6 दशक चुनौतीहरू र अन्तर्राष्ट्रिय बजारको खोजी अन्तर्क्रियामा केसीले चलचित्रले देशको सांस्कृतिकदेखि पर्यटन प्रवर्धनसम्म ठूलो भूमिका खेल्ने बताउँदै चलचित्रबाट आफ्नो भाषा संसारभर फैलाउनु पर्ने धारणा राखे। हामीले चलचित्रबाट आफ्नो भाषा संसारभर फैलाउनु पर्छ। संसारभरका मानिसले हाम्रो भाषा बोल्न, हाम्रो संस्कृतिलाई अपनाउन, हाम्रा कलालाई सम्मान गर्न अनि बल्ल नेपाली चलचित्रले केही छर्लङ्ग पारेछ भन्ने महसुस हुन्छ, केसीले थपे। अध्यक्ष केसीले नेपाली चलचित्रको सम्भावना रहेका अन्तर्राष्ट्रिय बजारहरूमा चलचित्र प्रतिनिधि तोकेर बोर्डले सहजीकरणको काम थालनी गर्नेछ, उनको भनाइ छ। झापाको दमक नगरपालिका 3 मा रहेको बेलडागी भुटानी शरणार्थी शिविरमा बस्दै आएका एकजना व्यक्ति हत्या गरेको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी दुर्गराज रेग्मीका अनुसार शिविरको सेक्टर सी 4 हट नम्बर 432 मा बस्दै आएका 50 वर्षीय पञ्चवीर घिसिङ पक्राउ परेका हुन्। सोमबार राति उनलाई पक्राउ गरेर थप अनुसन्धान गर्न म्याद थपका लागि हिजो अदालत लगिएको थियो। एसपी रेग्मीका अनुसार उनकै घरमा आश्रय लिएर बसेकी 25 वर्षीय महिलाको 8 महिनाको छोरा एरित ओली धेरै रोएको भन्दै उनले सुरुमा झापड हानेका थिए। त्यसपछि पनि रुन नछोडेको भन्दै उनले पछारेको र शिशु गम्भीर घाइते भएको प्रहरीको भनाइ छ। त्यसपछि शिशुलाई तत्काल उद्धार गरेर दमक अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि किओच बाल अस्पताल दमक लगिएको थियो। उपचारको क्रममा मृत भएको एसपी रेग्मीले बताएका छन्। बालककी आमालाई समेत आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिएर छानबिन भइरहेको प्रहरीको भनाइ छ। आरोपी घिसिङले घटना भएको बेला मादक पदार्थ सेवन गरेको पाइएको प्रहरीले जनाएको छ। अवैध रूपमा युएईको मुद्रा लिएर जान खोजेको आरोपमा प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जुगल गाउँपालिका 2 सिन्धुपाल्चोक घर भएकी 19 वर्षीय सुस्मिता गोले छिन्। उनलाई विमानस्थल प्रहरीले पक्राउ गरेको जनाइएको छ। फ्लाइ दुबईको उडान मार्फत युएई जान लागेकी उनको साथबाट प्रहरीले होल्ड ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा 10,000 युएई दिरम र 1,49,000 साउदी रियल फेला परेको थियो। बरामद रकमबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डडेलधुरा आलिताल गाउँपालिकाकी एक 12 वर्षीय बालिका पटक पटक बलात्कृत हुनु परेको घटना बाहिरिएको छ। उपचारका लागि अस्पताल पुगेपछि बालिका बलात्कारको शिकार भएको घटना खुल्न आएको हो। उपचारका लागि अस्पताल पुगेकी बालिका आफन्त र गाउँकै एक युवकबाट बलात्कृत हुनु परेको खुलेको प्रहरीले जनाएको छ। बालिका आइतबार उपचारका लागि आफन्तसहित परशुराम नगरपालिकाको जोगबुढा अस्पताल पुगेकी थिइन्। उपचारमा संलग्न चिकित्सकहरूले बालिकामाथि बलात्कार भएको आशंका गरेपछि प्रहरीलाई खबर गर्दा घटना बाहिरिएको हो। प्रहरीले अनुसन्धान गर्दा बालिका पटक पटक बलात्कारको शिकार भएको रहस्य खुलेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक कुसुम नायकले बताएका छन्। गत वर्ष भदौमा काका नाता पर्नेबाट बलात्कृत भएकी बालिका फेरि गएको माघ 6 गते एक स्थानीय युवकबाट पनि बलात्कारमा परेको उनको बयानबाट खुल्न आएको हो। पीडित बालिकाले डर धम्कीका कारण घटना बारेमा कसैलाई पनि नभनेको प्रहरीको भनाइ छ। अहिले बालिकालाई आफन्तको सहयोगमा जिल्ला प्रहरी कार्यालय पुर्याइएको छ। पीडित पक्षको जाहेरीका आधारमा बलात्कार गरेको आरोपमा आली तालका 20 वर्षीय पुष्कर थापालाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय मुद्दा फाटका प्रहरी वरिष्ठ नायब निरीक्षक करवीर सिंह एरले बताएका छन्। बालिका वृद्ध हजुरबुबा र हजुरआमासँग बस्दै आएकी छिन्। ती बालिका काका नाता पर्ने व्यक्ति भन्ने अहिले भारतमा छन्। बलात्कारको घटना ढाकछोप गर्न उनी भारत गएको हुन सक्ने प्रहरीको आशंका छ। बालिकाका आमा बाबु कामका सिलसिलामा भारतमा रहेको बताइएको छ। नेपाल उद्योग परिसंघ र नेपालका लागि चिनिया राजदूत छन सोङबीच लगानी एवं व्यावसायिक सम्बन्ध विस्तार लगायत विषयमा छलफल भएको छ। मंगलबार भएको छलफलमा परिसंघ अध्यक्ष राजेश कुमार अग्रवालले राजदूत मार्फत चिनिया लगानीकर्तालाई लगानी सम्मेलनमा निम्ता दिएका छन्। उनले पर्यटन, सूचना प्रविधि, जलविद्युत, कृषि, भौतिक पूर्वाधार लगायतका क्षेत्रमा चिनिया लगानी तथा प्रविधि आकर्षित गर्न पहल गरिदिन आग्रह गरेका छन्। सरकारले आगामी वैशाखमा गर्न लागेको लगानी सम्मेलनमा चिनिया लगानीकर्ताको समूहलाई ल्याउन भूमिका खेल्न आग्रह गर्दै उनले नेपाल सरकारले लगानी आकर्षित गर्न विद्यमान कानूनहरूमा सुधार गर्न लागेको बताए। परिसंघले समग्र अर्थतन्त्रको विकासका लागि कानूनमा गरिनुपर्ने सुधार सम्बन्धी अध्ययन सहित विस्तृत सुझाव सरकारलाई बुझाइसकेको छ। छलफलमा चिनिया राजदूत सोङले चीनले नेपालको समृद्धिका लागि उच्च प्राथमिकतामा राखेको बताएका छन्। उनले नेपालले तत्काल धेरै क्षेत्रमा लगानी गर्न नसक्ने भएकाले उच्च सम्भावना भएका निश्चित क्षेत्रहरू पहिचान गरी ती क्षेत्रको उत्पादन वृद्धिमा केन्द्रित गर्नुपर्ने बताए। त्यसका लागि चीन सहकार्य एवं सहयोग गर्न प्रतिबद्ध रहेको बताएका छन्। पर्यटनका लागि नेपाल उच्च सम्भावना भएको मुलुक भएकाले पर्यटन भित्राउन सोही अनुरूप पूर्वाधार तथा सेवाको स्तर उन्नति गर्नुपर्ने भन्दै उनले ऊर्जा, जडीबुटी, सूचना प्रविधि, कृषि उत्पादनमूलक उद्योग लगायत लगानीको उपयुक्त क्षेत्र रहेको बताएका छन्। भारतको राजधानी दिल्लीमा यति बेला स्थिति तनावग्रस्त बनेको छ। हरियाणा, पञ्जाब र उत्तर प्रदेशका किसानहरूले आन्दोलन गर्न दिल्ली प्रस्थान गरेका छन्। किसानहरूलाई दिल्ली छिर्न नदिन केन्द्र सरकारले अनेकौं तयारी गरिरहँदा स्थिति तनावपूर्ण बनेको हो। केन्द्र सरकारले किसानहरूलाई दिल्ली छिर्न नदिने दिल्ली भित्रिने चारवटै मुख्य नाकाका सडक बन्द गरिदिएको छ। सवारी आगमन प्रभावित हुँदा दिल्ली भित्र र बाहिरका सडकहरूमा सवारी साधनहरू लामो जाममा फँसेका छन्। किसान आन्दोलनलाई विचार गरेर केन्द्र सरकारले दिल्लीका कैयौं स्थानमा 5000 भन्दा धेरै अर्धसैनिक बलका जवानहरू खटाएको छ। सुरक्षा स्थितिलाई दृष्टिगत गर्दै दिल्ली मेट्रोले 8 रेल स्टेशन बन्द गरिदिएको छ। किसानहरू ट्र्याक्टर चढेर कैयौं दिनलाई पुग्ने खानपिनका सामान र फ्रिज समेत बोकेर दिल्ली छिर्ने तयारीमा छन्। पाकिस्तानमा यति बेला सरकार बनाउने तयारी तीव्र छ। 3 पटकका प्रधानमन्त्री नवाज शरीफको PAMAL N र बिलावल भुट्टो जरदारीको PP बीच गठबन्धन सरकार गठनका लागि वार्ता भइरहेको छ। अहिले जेलमा रहेका पूर्व क्रिकेटर तथा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआईले पनि सरकार गठनको प्रयासलाई तीव्र बनाएको छ। यसअघि पार्टीले विपक्षीमा बस्न सक्ने संकेत गरेको थियो, तर अहिले भने पार्टीले केन्द्र, पञ्जाब र खैबर पख्तुनख्वा राज्यमा पीटीआई सरकार बनाउन विशेष समितिहरू गठन गरेको छ। यी समितिहरूले सरकार बनाउने रणनीति तय गर्ने बताइएको छ।
समाचारको अन्त्यमा बच्चा जन्मिएको केही महिनामा नै अर्को गर्भ रहे के गर्ने तपाईलाई जानकारी। एउटा बच्चा जन्मिएको केही महिनामै अर्को गर्भ बसिहाले कस्तो चिन्ता होला। एकातिर सुत्केरी महिला तङ्ग्रिएकी हुँदिनन्, शरीर कमजोर अवस्थामै हुन्छ अनि अर्कोतिर भर्खर जन्मिएको शिशुको स्याहार सुसारको पनि चिन्ता हुन्छ। सामान्यतया सुत्केरी भएको 6 महिनापछि महिनावारी सुचारू हुन्छ, तर कसैको महिनावारी नखुलिकनै पनि गर्भ रहन सक्छ। त्यसैले बच्चा जन्मिएको 6 महिनासम्म परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्नुपर्छ। तर सावधानी अपनाउँदा अपनाउँदै पनि अकस्मात गर्भ रहे के गर्ने भन्ने चिन्ता सबैलाई हुन्छ। यसले स्वास्थ्यमा कस्तो जटिलता ल्याउँछ, यिनै विषयमा केन्द्रित रहेर आज हामी तपाईलाई जानकारी दिँदैछौँ। सावधानी अपनाउँदा अपनाउँदै पनि कुनै कारणवश गर्भ रहन गएमा सुरक्षित गर्भपतन गर्न सकिन्छ, तर गर्भ बसेको 12 हप्ता वा त्यसभन्दा कम छ भने मात्र यो गर्न मिल्छ। तर 12 हप्ता कटिसकेको छ भने गर्भपतन गर्न मिल्दैन। बच्चा कम तौलको हुनाले जन्मजात अपाङ्ग हुने समस्या अगाडि नै बच्चा जन्मिने बच्चाको शारीरिक तथा मानसिक वृद्धि राम्रो नहुने समस्या हुन्छ। त्यस्तै आमामा रक्त अल्पताको समस्या हुने, शरीर कमजोर हुने समस्या हुन्छ। 12 हप्ताको मात्र भए कुनै समस्या हुँदैन। यदि 12 हप्ता भन्दा बढी भएमा वा आमाको स्वास्थ्य अवस्था कमजोर भएमा आमा र बच्चा दुवैलाई जटिलता हुन सक्छ। त्यस्तै पहिलो बच्चा शल्यक्रिया मार्फत बच्चा जन्माएको छ भने त्यस्तै अवस्थामा गर्भ रहन गए बच्चा बढ्दै जाँदा पाठेघर फुट्ने जोखिम हुन्छ। गर्भपतन गर्न नमिलेको अवस्थामा नियमित चिकित्सकको निगरानीमा बस्ने, आवश्यकता अनुसार जाँच गराइरहनुपर्छ। बच्चा जन्माइसके पनि पाठेघर एकैचोटि पहिलाको अवस्थामा आउँदैन। पाठेघर ठूलो, तन्किएको, पातलो र रगत जमेको हुन्छ। सामान्यतया पाठेघर पहिलाकै आकारमा आउन 6 हप्ता लाग्छ, तर त्यसो भन्दैमा गर्भधारण गर्नु उचित हुँदैन। शरीर कमजोर अवस्थामै रहेको हुन्छ। एउटा बच्चाको जन्मपछि महिलाको शारीरिक अवस्था गर्भवती पूर्वको अवस्थामा फर्किन समय लाग्छ। विभिन्न अध्ययनले सन्तानको जन्मपछि कम्तीमा 18 महिना महिलाले गर्भधारणा नगर्नु नै राम्रो हुने भएको छ। हालसम्मको अध्ययनले 18 महिनादेखि 59 महिनासम्म जन्मान्तर कायम गर्नु उपयुक्त हुने देखिएको छ। हाम्रो देशमा 2 देखि 5 वर्षको जन्मान्तर गर्नु उपयुक्त रहनेमा विज्ञहरूको सुझाव छ। सामान्यतया चिकित्सकको सल्लाह अनुसार बच्चा जन्मिएको कम्तीमा 2 देखि 3 वर्षको अन्तरालमा बच्चा जन्माउनु उत्तम हुन्छ। बच्चा जन्माउने भनेको परिवारको आवश्यकता, रहर र स्वास्थ्य हो। यी तीन कुरालाई ध्यानमा राख्नुपर्छ। पहिलो बच्चापछि दोस्रो बच्चा लामो समयको अन्तरालमा गर्नु एकदम राम्रो हो, तर लामो जन्म अन्तरले आमाको उमेर धेरै अर्थात् 35-36 वर्ष पार गर्दा चाहिँ समस्या आउन सक्छ। साथै गर्भवती महिलाले लामो जन्मान्तरपछि गर्भ राख्दा अलि बढी झन्झट तथा चिन्ता लिने गरेको पाइन्छ। त्यसैले 30 देखि 32 वर्षभित्र सन्तान जन्माइसक्दा जटिलता कम हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।